गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय सहसचिव इमानुएल चामलिङले युवा मोर्चाको 11औं स्थापना दिवसलाई सफलीभूत बनाउनमा योगदान पुर्याउने सम्पूर्ण युवा मोर्चा कार्यकर्ता लगायत सम्बन्धित सबैमा धन्यवाद व्यक्त गरेका छन्। बिहिबार एउटा पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै सहसचिव चामलिङले भूमिगत मोर्चा नेता विमल गुरुङले शहीदहरूलाई अनदेखा गरेको साथै शहीदहरूलाई लिएर राजनीति गरिरहेको आरोप लगाएका छन्।
पहाडभरि छरिएका युवाहरूलाई म इमान चामलिङ केन्द्रीय समिति सहसचिवको तर्फबाट नमस्कार है। र जुन चाहिँ यो विगत 26, 27, 28लाई लिएर युवा मोर्चाको स्थापना दिवसलाई लिएर 3 दिने भावी त्यो कार्यक्रमहरू गरेको थियो। त्यो कार्यक्रम सम्पूर्ण युवाहरूले आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो तरिकाले सहयोग गरेर त्यसलाई सफल बनाइदिनु भएकोमा हामी गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समिति उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ र बधाई पनि दिन चाहन्छौँ। किन भन्दाखेरि पहाडलाई जुन चाहिँ एउटा हिजोको राजनीतिले जुन चाहिँ एउटा कालो दाग लागेको थियो, त आजको राजनीति हामीले जुन चाहिँ एउटा चाहेको स्वच्छ राजनीति र एउटा पहाडको सम्पूर्ण युवाहरू चाहिँ खुकुरी लट्ठी योहरूदेखिको टाढो, तोडफोडदेखिको टाढो भएर एउटा जेन्टलम्यानको एउटा भेषमा अगाडि आओस् भन्ने हामी युवाहरूको अहिलेको नेतृत्वको जुन चाहिँ चाहनाहरू सम्पूर्ण युवाहरूले पुरा गर्नुभएको छ। यसको निम्ति सम्पूर्ण युवाहरूलाई बधाई अनि धन्यवाद। र जुन चाहिँ अहिले चलिरहेको विगतका नेताहरूले है जुन चाहिँ पहाडलाई एउटा अशान्ति बनाएर यहाँबाट पलायन भएर गएको, जनतालाई रणभूमिमा एक्लै बनाएर गएको नेताहरूले आजको दिनमा फेरि त्यो शहीदहरूको नाम लिएर चाहिँ जुन चाहिँ एउटा राजनीति गर्ने कोसिस गरिरहेको छ र उहाँहरूले सिम्पैथी गेन गरेर चाहिँ भोलिको दिनमा फेरि पहाड छिरौँ भन्ने मौका हेरिरहेको छ। र हामी युवा मोर्चा के भन्न चाहन्छौँ भन्दाखेरि हेर्नुहोस्, यो सर्वसाधारणले हेर्ने कुरा हो, बुझ्ने कुरा हो। आजको दिनमा विमल गुरुङज्यूले हिजोको शहीदहरूलाई बिर्सिएको छ। हामीले शहीदहरूलाई अपमान गऱ्यौँ भनेर भन्छ, तर निहालेर हेर्दाखेरि चाहिँ विमल गुरुङज्यूको नेतृत्वमा भएको जुन चाहिँ आन्दोलन थियो 2009देखिको र 13सम्मको शहीदहरूको सायद नाम पनि उहाँलाई थाहा छैन होला, उहाँले नाम पनि बिर्सिसक्नु भएको छ होला। र आजसम्म त्यो शहीदहरूलाई चाहिँ कुनै तरिकाले पनि उहाँहरूले सम्मान गर्ने काम गरेको छैन, उहाँहरूको न्यायपूर्वक काम गरेको छैन। उहाँले भुल्नुभयो होला। सो 2009मा डुवर्समा चलिरहेको आन्दोलन र पहाडमा उहाँको नेतृत्वमा भएको आन्दोलनको पहिलो शहीद प्रमिला छेत्री र डुवर्सको आन्दोलनमा शहीद हुनुभएको अकबर लामा, उहाँको परिवारको हालत के छ र उहाँहरूको चाहना के थियो र 2012मा गएर उहाँले के रिजल्ट ल्यायो भन्ने कुरा उहाँले बिर्सिएको छ। र त्यसले गर्दाखेरि आज हामीलाई शहीदलाई अपमान गर्यो भनेर र जिटिए थाप्यो भनेर हामीलाई गद्दार भन्ने एउटा लान्छना उहाँहरूले लगाइरहेको छ। सो आज म भन्न चाहन्छु यो च्यानल मार्फत, गद्दार चाहिँ हामी हौँ कि उहाँहरू हो कि को हो गद्दार भनेर चाहिँ यसपालि जुन चाहिँ राज्य सरकारसँग उहाँहरूले जिटिएको इलेक्सन लड्ने भएको छ र यो वार्ता लिएर उहाँहरू जाँदैछ राज्य सरकारसँग, बार बार राज्य सरकारसँग भेटवार्ता गर्नुको लागि कोसिस गर्दैछ र यसले नै प्रमाणित गरेको छ सम्पूर्ण पहाडले बुझ्ने समय आएको छ, सम्पूर्ण पहाडले यथार्थको राजनीतिलाई बुझ्ने समय आएको छ। र यसपालि चाहिँ उहाँहरूले जसरी विनय तामाङ अनि अनित थापाज्यूले जिटिए टु थापेर चाहिँ गद्दारीको काम गर्यो भनेर भन्नुभएको थियो, त्यही गद्दारीको काम चाहिँ आज स्पष्ट रूपमा उहाँहरूले यो जिटिएको इलेक्सनमा लड्छु भन्नु नै उहाँहरू जनताप्रति र मुद्दाप्रति कति इमान्दार छ भन्ने कुरा छर्लङ्गै भएको छ। उहाँले सम्पूर्ण पहाडलाई अथवा जातिलाई प्रेम गरेको होइन, माया गरेको होइन र जातिको पक्षमा कुनै काम गरेको छैन, यो प्रमाणित भएको छ। र यसपालिको 2019 को इलेक्सनलाई लिएर उहाँहरूले बीजेपी सरकारलाई फेरि हाल्ने कुप्रयास गर्दैछ। पहाडमा फेरि जिताएर फेरि 5 वर्षको निम्ति 10 वर्षको निम्ति हामीलाई यहाँनिर आश्वासनको राजनीति गरेर यहाँनिर हामीलाई सिर्फ आशा मात्रै देखाएर चाहिँ उहाँहरूले फेरि त्यो चौकी तताउने काम गर्ने कोसिस गर्दैछ। र यदि म एउटा सुझाव दिन चाहन्छु, विमल पन्थी अथवा विमलज्यूलाई पनि एउटा सुझाव दिन चाहन्छु, यदि साँच्चै तपाईँ जनताको हितमा हुनुहुन्छ अथवा पहाडको हितमा हुनुहुन्छ र जनताको आकाङ्क्षालाई चाहिँ तपाईँले पुरा गर्नु चाहनुहुन्छ भने चाहिँ बीजेपी सरकारलाई 2019 भन्दाखेरि अगाडि नै हाम्रो माग के थियो र के छ त्यो माग पुरा गरिदियोस्, अनि चाहिँ हामी गएर 2019 को इलेक्सनमा हामी भोट हाल्छौँ भन्ने कुरा चाहिँ तपाईँले एउटा भिडियो भाइरल गरिदिनुहोस्, भिडियो बनाएर पठाइदिनुहोस्। सम्पूर्ण पहाडको जनताको अगाडि बीजेपी सरकार र तपाईँको साँठगाँठको चाहिँ यहाँनिर खुलासा गरिदिनुहोस्। यसरी आबोदेखिको उसो तपाईँले यथार्थको राजनीतिलाई लिएर अगाडि बढ्नुपर्छ। यदि तपाईँ जनताको पक्षमा हुनुहुन्छ भने आश्वासनको राजनीति गर्नु छोडिदिनुहोस् र आश्वासनको राजनीतिमा चाहिँ मान्छेलाई भ्रमित बनाउने काम चाहिँ नगर्नुहोस्। र 2019 भन्दा अगाडि सायद म अपेक्षा गर्छु 2019 भन्दा अगाडि तपाईँहरूले हाम्रो जनताको माग जे छ त्यो चाहिँ बीजेपी सरकारले एक्सेप्ट गरेको कुराहरू अगाडि ल्याउनुहुन्छ भन्ने आशा राख्छु। हामी हेर्नुहोस्, यथार्थको राजनीतिमा विश्वास गर्ने युवाहरू हौँ, 21औँ शताब्दीको युवाहरू हौँ। त्यसले गर्दा हामी यथार्थको राजनीतिलाई मात्रै विश्वास गर्छौँ। सो हामीलाई हिजो पनि आश्वासनको राजनीतिले भ्रमित गरेको थियो, आशा देखाएर 10-10 वर्ष हामीलाई उल्लु बनाएर गएकै हो। र हामी आउँदो दिनहरूमा भविष्यमा चाहिँ आश्वासनको राजनीति चाहिँ नगर्ने र यथार्थको राजनीति गर्छौँ र सम्पूर्ण यथार्थको राजनीति गर्ने युवाहरू, यथार्थको राजनीतिलाई बुझ्ने युवाहरू, सम्पूर्ण युवाहरू अनित थापा अनि विनय तामाङको साथमा छ भन्ने प्रमाणित भइसकिसकेको छ। र भविष्यमा जरुरत परे हामी अझै प्रमाणित गरेर देखाउनेछौँ।